कति कुराहरू पछि पनि भनौँला, तर म आज विशेष गरेर मसँग आज परमप्रभु परमेश्वर 12:30देखि, रातिको 12:30 बजेदेखि बोल्न सुरु गर्नुभयो र बिहानको 4 बजेसम्म। आमेन। र त्यो सबै बोलेको कुरालाई मैले एक एक टिपेर ल्याएको छु, ताकि मैले यो नोट, मैले त्यो परमेश्वर जसरी बोल्नुभयो त्यो कुरा आज तपाईँलाई उहाँले मलाई भन्नुभएको छ। हालेलुया। अनि यो जति पनि बोलेको कुराहरू छ प्रियहरू, मलाई विश्वास छ यो वचन बोल्दैन, परमेश्वर तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। म यति आशिषित भएको छु, यति आशिषित भएको छु, मेरो निन्द्रा हरायो। जब 4 बज्यो त्यसपछि परमेश्वरको आवाज अनि शान्त भयो। त्यसपछि मैले चाहिँ यो नोट तयार गरेर त्यसपछि म फेरि प्रार्थनामा बसेँ। मलाई विश्वास छ यो वचन होइन, बिउ हो। हालेलुया। बिउ भन्नुहोस् त, बिउ हो। यो तपाईँको जीवनमा रोपिन्छ अनि यो बिउ जब फल्न थाल्छ, तपाईँ मात्र होइन, तपाईँद्वारा अरू मानिसहरू पनि आशिषित हुन थाल्छ। अरे तपाईँको मण्डली, तपाईँको सेवकाई, तपाईँको परिवार आशिषित हुन थाल्छ प्रियहरू। हालेलुया। म तपाईँलाई पहिलो शमूएलको पुस्तकबाट परमेश्वर बोल्नुभयो। पहिलो शमूएल 9 अध्यायबाट है, पहिलो शमूएलको पुस्तक 9 अध्यायबाट 2 देखि 21 र 10 को 1 पद म तपाईँहरूको बिचमा, अब हामी पढ्नलाई त टाइम छैन, धेरै कुराहरू छ, परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ आज धेरै है। अनि म छोटकरीमा यहाँको एउटा घटना बताउँछु। 9 अध्याय घरमा गएर हेर्नुहोस्, पहिलो सामुएलको पुस्तक 9 अध्यायको 2 देखि तपाईँले हेर्नुहोस् अनि 10 अध्यायको 1 पद पनि हेर्नुहोस् है। त्यहाँ एउटा यस्तो घटना छ प्रियहरू, त्यो घटना के हो भन्दाखेरि नि, साउल भन्ने एकजना व्यक्ति छन्। के रे नाम भन्नुहोस् त सबैजना, साउल भन्नुहोस् त। साउल भन्ने एकजना व्यक्ति है। अनि त्यो व्यक्ति चाहिँ साधारण व्यक्ति, तपाईँ हामी जस्तै नर्मल व्यक्ति हो के, ऊ भयङ्कर त्यो व्यक्ति थियो। तर उसमा एउटा के थियो भन्दा ऊ हेर्दाखेरि सुन्दर थियो, आकर्षक थियो। इजरायलमा भन्छ, इजरायलमा उनको बराबरी हाइट भएको कोही पनि थिएन, सबैभन्दा एक टाउको माथि अग्लो चाहिँ ऊ थियो भन्छ है। अनि साउलको बाबुको नाम चाहिँ किस भन्ने, किसका छोरा साउल थिए। र एक दिन के भयो भन्दाखेरि त्यो बाबुको गधाहरू, थुप्रै गधाहरू थियो पालेको, हरायो। के भयो रे? हरायो। सुन्नुहोस् है, के हरायो रे? बाख्रा ए गधा है। सुन्नुहोस् है, हालेलुया। यो बुझ्नुभयो भने आजको सबै वचन बुझ्नुहुन्छ। आज सबै प्रोफेटिक कुराहरू छ, अगमवाणीको कुराहरू छ। परमेश्वर तपाईँसँग व्यक्तिगत रूपमा बोल्नुहुन्छ। अनि त्यो साउललाई के भन्छ बुवाले भन्छ, ए छोरा हाम्रो गधाहरू हराएको छ, कहाँ गयो गयो, अब जाऊ तिमीहरू खोज्न। अनि बाबुले चाहिँ साउललाई के गरेको छ, गधा खोज्न पठाएको छ प्रियहरू। त्यो साउल चाहिँ बिचरा इमान्दार, बाबाले भनेको कुरा त मान्नु पर्यो, आज्ञाकारी चारैतिर खोज्छ, उसले गधा खोज्छ, एफ्राइमको पहाडतिर जान्छ, पहाडतिर खोज्छ, कतै पाउँदैन। अनि यस एली एली ए सस के भन्छ सलिसा भन्ने ठाउँतिर त्यता पनि जान्छ, पाउँदैन। सालिम भन्ने ठाउँतिर, बेन्यामिन जताततै खोज्छ, उसले पाउँदैन। हेर्नुहोस्, अन्तमा गधा भेटिँदैन। सुन्नुहोस्, आज यसबाट परमेश्वर कसरी तपाईँसँग बोल्दै हुनुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँले चङ्गाइ खोजेको धेरै वर्ष भयो, तपाईँको जीवनमा छुटकारा खोज्नु भएको धेरै वर्ष भयो, तर प्रभुले मलाई यस्तो वचन, आज मलाई यस्तो अगमवाणी तपाईँको लागि हालिदिनु भएको छ। यो भवनबाट छिर्दै गर्दाखेरि सायद कोही न कोही केही न केही खोजमा हुनुहुन्छ, केही न केही तपाईँको जीवनमा, परिवारमा तपाईँलाई आवश्यक छ, खाँचो छ। तपाईँको परिवारभित्र, तपाईँको जीवनमा केही न केही त तपाईँलाई चाहिएको छ प्रियहरू, खोज्दै हुनुहुन्छ। तपाईँले मान्छेलाई भन्दै नहिँडे पनि तपाईँको हृदयले, तपाईँको मनले त्यो कुराहरूलाई खोज्दैछ। समस्याको समाधान हुनसक्छ, कति कुराहरू होला तपाईँको जीवनमा, प्रश्नको उत्तर पो हो कि कति वर्ष भयो विश्वास गरेको केही पनि भएको छैन, म कहाँ जाउँ, के गरौँ, कसलाई भनौँ, कहाँ भेटौँ, धेरै खोजीहरू हुनसक्छ प्रियहरू। अनि साउलले के भन्छन् भन्दाखेरि, अब हामीले केही पनि भेटेनौँ, अब हामी फर्क्यौँ। उसँग नोकरहरू, उसको साथीहरू लिएर गएको हुन्छ, अब जाउँ, अब केही पनि भेटिएन, अब यत्रो पहाडहरू हामीले सबै ठाउँ खोज्यौँ, कहीँ पनि गधाहरू भेटिएन अब। अनि एकजना नोकरले के भन्छ साउललाई भन्दाखेरि, सुन्नुहोस् है, के भन्छ भन्दाखेरि एकछिन पर्खिनुहोस्, एकछिन, यस ठाउँमा एकजना अगमवक्ता छन्। अगमवक्तालाई त्यो परमेश्वरको आत्माले सबै देखाउनुहुन्छ। हामी जाउँ बरु अगमवक्ता कहाँ, जसले त्यति बेला चाहिँ के भनेको थिएन, उहाँ चाहिँ परमेश्वरको मानिस हुनु, दर्शी भन्ने शब्द चलाइन्थ्यो पुरानो करारमा अगमवक्ता र भविष्यवक्तालाई है, दर्शी उहाँ हुनुहुन्छ, उहाँ कहाँ जाउँ भनेर नोकरले सल्लाह दिएको छ। अब हेर्नुहोस्, जान त जाने, तर उनीहरूसँग त्यो अगमवक्ताले भेट्न जाँदाखेरि अघि पास्टर आमाले भनेको जस्तै रित्तै जानु त भएन, के न केही भेट त लिएर जानु पर्यो। अनि साउलले के भन्छ, हामीसँग त केही पनि छैन, के लिएर जानु त, अब अगमवक्ता जस्तोलाई भेट्न जानुपर्ने छ, हाम्रो समस्याको समाधानको बारेमा सोध्न जानुपर्ने छ, हामी रित्तै गयौँ भने त हामीलाई लाज मान्नुहुन्छ, परमेश्वरको जनलाई हामीले आदर गर्नुपर्छ, हामी के गर्ने भन्दाखेरि उनले के भन्छ नोकरले भन्दाखेरि, यो नोकरले भन्छ मसँग 1/4 सेकेल चाँदी छ, तपाईँ नआत्तिनुहोस्, त्यो अलिकति चाँदी हामी लिएर परमेश्वरको दासलाई हामी दिउँ, अनि गएर सोधौँ हाम्रो गधा कहाँ भेटिन्छ भनेर सल्लाह गरेर अब उनीहरू चाहिँ के गर्दैछन्, अगमवक्ता कहाँ जाँदैछन्। अनि त्यो अगमवक्ताको नाम चाहिँ हो सामुएल। सामुएल भन्नुहोस् त, सामुएल। अनि अगमवक्ता कहाँ छ भने सोध्दै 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 जान्छ, उनीहरू जान्छ। अनि पानी बाटोमा पानी भर्दै गरेको युवती नानीहरू छोरीहरू देख्छ। अनि अगमवक्तालाई देख्नु भएको छ तपाईँले, सामुएल अगमवक्ता दर्शीलाई देख्नु भएको छ, सोध्छ। अनि एकजनाले दुईजनाले उनीहरूले भन्छन्, अँ भर्खरै मात्रै आउनुभएको छ, उहाँ भर्खरै आउनुभएको छ। त्यसपछि साउल र नोकरहरू गएर के गर्छ, अगमवक्ता सामुएललाई भेट्छ। हेर्नुहोस्, अब त्यो भेट्नुभन्दा एक दिन अगाडि के भएको त अचम्मको कुरा। आज तपाईँहरू कतिजना यहाँ आउनुभएको छ नि सङ्गति, मैले यो कुरा किन भन्दैछु भन्दाखेरि यो तपाईँको लागि परमेश्वरले मलाई हिजो राति दिनुभएको हो। हालेलुया। रिसिभ गर्नुहोस्, विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस् है, यो तपाईँको लागि हो। जसरी तपाईँ आज आउनुभयो, हिजो बेलुका राति 12:30 देखि 4 बजीसम्म परमेश्वर मसँग बोल्नुभयो, मैले लिएर आएको छु। त्यसरी नै साउल सामुएललाई भेट्नुभन्दा अगाडि नै परमेश्वर अघिल्लो दिन बोलिसक्नु भएको थियो। उहाँले के भन्नु, म एकजना मानिसलाई तिमी कहाँ पठाउँछु, भोलि एकजना मानिस तिमी कहाँ आउँछ, त्यो मानिसलाई तिमीले के गर, राजा अभिषेक गर। हालेलुया। अनि के भन्छ परमेश्वरले, के भन्छ भन्दा उसले इजरायललाई छुटकारा दिनेछ। त्यो व्यक्ति चाहिँ साउलको बारेमा भन्दैछ। अनि ठक्कै सामुएल अगमवक्ताले साउललाई जसै देख्छ, हो देख्ने बित्तिकै के भन्छ, परमेश्वरको आत्माले भन्छ, हो यो व्यक्ति यही हो। हालेलुया। आज तपाईँहरू कतिजना यस ठाउँमा आउनुभयो नि, तपाईँहरूलाई देख्दै गर्दाखेरि, यो कुरा भन्दै गर्दाखेरि मलाई परमेश्वरले कन्फर्म गर्नुभएको छ। के भन्नुभएको छ, यो वचन मेरो छोराछोरीको लागि हो। हालेलुया। तपाईँहरूको लागि हो। यो नसोध्नुहोस् छोराछोरीहरू, तपाईँहरू पनि नसोध्नुहोस्, उहाँहरूको लागि यो वचन तपाईँहरूको लागि पनि हो। हालेलुया। केही न केहीको खोजी त हाम्रो जीवनमा छ प्रियहरू, केही न केही कुरा त हामीले गुमाएका छौँ, हराएको छ। तर परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वरको आत्माले शमूएललाई के भन्छ भन्दाखेरि, हो यही व्यक्ति हो, राजा अभिषेक गर भन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि पहिलो शमूएलको पुस्तकमा शमूएलले जवाफ दिए, दर्शी अगमवक्ता म नै हुँ, मेरो अघि अघि डाँडाको थानमा जाऊ, तिमी आज मसित खानेछौ, भोलि बिहानै तिम्रो मनमा जे कुरो छ सो तिमीलाई बताएर म यहाँबाट बिदा हुनेछु। 20 पदले भन्छ, 3 दिन अघि हराएका गधाहरूका विषयमा अब फिक्री नगर। हालेलुया। यहाँ के भयो भन्दाखेरि साउलले गधाको विषयमा भन्न पाएको छैन अगमवक्तासँग, तर अगमवक्तासँग परमेश्वरले पनि अगमवक्ताले 3 दिन भनेको छ। 3 दिनको कुरा यहाँ बाइबलमा उसले भन्नै पाएको छैन, बोल्नै पाएको छैन, तर परमेश्वरको आत्मालाई थाहा छ। हालेलुया। कति दिनदेखि गधा हराएको भन्ने कुरा सामुएल अगमवक्तादेखि साउलले सायद छक्क परेर सुन्दै, होइन मैले केही पनि भनेको छैन, 3 दिन भइसक्यो भनेर उहाँलाई कसरी थाहा छ? उहाँलाई थाहा छैन, परमेश्वरको आत्मालाई थाहा थियो। हालेलुया। 3 दिन अघि हराएका गधाहरूको विषयमा फिक्री नगर, किनभने ती फेला परिसकेका छन्। हालेलुया। तर सारा इजरायलले के मागेको छ त्यो कुरो तिमीले विचार गर। अब तिम्रो पिता पुर्खाको घरानातिर परमेश्वरले तिमीलाई, मानिसहरूले अब त्यो केही कुरा गर्न लाग्दै हुनुहुन्छ भन्दै गर्दाखेरि प्रियहरू सुन्नुहोस्, साउलले के भन्छन् भन्दाखेरि छक्कै पर्छ। अब इजरायलीहरूले तिमीहरूको घरानाबाट केही कुरा हुनको लागि आशा राखिरहेको छ भनेर अगमवक्ताले बोल्दै गर्दाखेरि साउलले कुरा बुझिहाल्छ, ए अब मलाई के बनाइदिएछ, के न के त जिम्मा दिँदैछ इजरायल देशको लागि। अनि ठ्याक्कै 21 सुन्नुहोस्, 21 पदमा के भन्छ साउलले भन्दाखेरि, के भन्छ भन्दाखेरि, तर म त इजरायलको सबैभन्दा सानो कुलको एउटा बेन्यामिनी हो, सानो कुलबाट आएको, मेरो वंश सबै वंशहरू मध्येको सानो छ। तपाईँ किन यो कुरा मलाई भन्नुहुन्छ? म त सानो, मेरो घराना, मेरो ब्याकग्राउन्ड त केही पनि छैन, न त म पास्टरको छोरा हो होइन, न त अगमवक्ताको छोराछोरी हो। मेरो बाबाले, मेरो मम्मीले विश्वास पनि गर्नुभएको छैन, मेरो बाबाले विश्वास, मेरो परिवारले विश्वास गर्ने, म मात्रै हो विश्वासी। मेरो परिवारमा अरू मेरो श्रीमानले पनि विश्वास गरेको छैन, म मात्रै हो। तर तपाईँ यो कुरा मलाई किन भन्दै हुनुहुन्छ? अब हेर्नुहोस्, तपाईँको मनमा यस्तो प्रश्न, यस्तो कुराहरू आउन सक्छ। तर 10 अध्यायको 1 पदमा के भन्छ भन्दा सामुएलले चाहिँ ढुङ्ग्रोमा एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए अनि उसलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। हालेलुया। साउल गधा खोज्न निस्केको मान्छे के भयो? राजा भयो। यो प्रोफेटिक कुरा तपाईँको लागि प्रियहरू। आज सायद तपाईँको जीवनमा नि तपाईँको दुःख, समस्या, रोग, पीडामा के खोज्दै हुनुहुन्छ होला, तर आज परमेश्वरले तपाईँलाई अभिषेक गर्न जाँदै हुनुहुन्छ। हालेलुया। सामान्य कामले असाधारण शक्तिलाई खोल्दछ प्रियहरू। तपाईँहरू यो ढोकाबाट छिर्नु नै त्यो सबैभन्दा ठुलो सफलता हो। साउल गधा खोज्न निस्कनु नै, म जान्न बाबा, अरूलाई नै पठाउनुहोस्, नोकरहरूलाई पठाउनुहोस् भन्न सक्थ्यो, तर ऊ आफै जानलाई तयार भयो। यसको मतलब साउलको जीवनमा अब परमेश्वरको योजना प्रकट हुँदैछ। हालेलुया। जति तपाईँ ओ रबा सेकेटे, तपाईँको जीवनमा यो ठाउँमा तपाईँ यहाँ आएर बस्दै गर्दाखेरि, यस ठाउँमा तपाईँ बस्दै गर्दाखेरि नि प्रियहरू, तपाईँको अभिषेक खोलिसकेको छ। हालेलुया। एउटा कुरा, समस्या परमेश्वरको योजनामा एउटा भाग मात्रै हुन्छ। हेर्नुहोस्, समस्या के थियो? गधा हराएको। समाधान के आयो? गधा पनि भेटियो, राजा पनि भयो। हालेलुया। सही सङ्गति, सही अगमवक्ता, सही व्यक्तिसँगको तपाईँको भेटले नि तपाईँको जीवनमा अभिषेक ल्याउँछ। हालेलुया। परमेश्वरको योजना तपाईँभन्दा अगाडि नै तयार भइसकेको छ प्रियहरू। तपाईँ आज यो ठाउँमा आएर चङ्गाइ हुनुहुनेछ भन्ने कुरा हिजै परमेश्वरले अगाडिको हप्ताहरूमै परमेश्वरले निर्णय गरिसक्नु भएको थियो। हालेलुया। तपाईँ आफूलाई सानो ठान्न सक्नु, म त बेन्यामी कुलको एउटा सानो कुलको एउटा सानो मान्छे हो, तर परमेश्वरले हेर्दाखेरि तपाईँलाई ठुलो देख्नुहुन्छ। हालेलुया। गधा हरायो अनि यात्रा सुरु भयो। यात्रा सुरु भयो, कसलाई भेटियो? अगमवक्तालाई भेटियो। सामुएललाई भेटेपछि के भयो? बोलावट प्रकट भयो, राजा बन्ने बोलावट प्रकट भयो। जब बोलावट प्रकट भयो नि प्रियहरू, अभिषेक आयो। हालेलुया। तपाईँको जीवनमा त्यो अभिषेक आउँदैछ। हालेलुया। जब मान्छेको जीवनमा त्यो अभिषेक आउँछ नि प्रियहरू, दुष्ट आत्माले चिन्छ। समस्या कहाँनिर हो भन्दाखेरि हामीमा अभिषेक नभएर। हामीले विश्वास गरेको त हो, तर हामीमा अभिषेक नभएर। त्यसले को अभिषिक्त जन हो को होइन त्यसले टाढैबाट चिन्छ। तर आज टोटली यो कोठामा भएका व्यक्तिहरूलाई परमेश्वरले अभिषेक गर्न गइरहनु भएको छ। हालेलुया। किनभने समस्या एउटा बाटो हुन्छ, भेट के हो? एउटा मोड हो जीवनको, टर्निङ पोइन्ट। गन्तव्य चाहिँ के हो भन्दा अभिषेक हो। अभिषेक। येशूले भन्नुभयो, परमप्रभुका आत्मा ममाथि छ, उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति, बन्धनमा परेकाहरूलाई छुटकारा गराउनका निम्ति अभिषेक गर्नु भएको छ। हालेलुया। प्रभु येशूलाई अभिषेक चाहिन्थ्यो, किन उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर पनि उहाँ अभिषेक हुनुभयो। जब उहाँ अभिषेक हुनुभयो, शक्तिशाली काम भएको छ। प्रियजनहरू सुन्नुहोस्, तपाईँको समस्यालाई तपाईँले नजित्न सक्नुको मुख्य कारण पहिलो के हो भन्दाखेरि हामी विश्वासी त भयौँ, तर परमेश्वरको अभिषेकभित्र हामी छिर्न पाएनौँ। जुन दिन विशाल गुरुङ म एउटा साधारण एउटा व्यक्ति एल्डरमा मात्रै अभिषेक भएको थिएँ, तर जुन दिन म परमेश्वरको अभिषेकभित्र उहाँले मलाई त्यो ऋतुभित्र लिएर जानुभयो र मलाई अभिषेक गर्नुभयो नि, हात राखेर प्रार्थना गर्दा केही हुन्थेन। मलाई थाहा थियो उसलाई दुष्ट आत्मा लागेको त केही पनि हुन्थेन। तर जुन दिनदेखि अभिषेक आयो, भिडियो कलमा वचन सुनेर मान्छे छुटकारा हुन्छ। हालेलुया। अब तपाईँको जीवनमा त्यो अभिषेक जब आउँछ नि, अभिषेकले काम गर्छ। अब पछि टपिक्स म ल्याउँछु, तर आज म तपाईँलाई के भन्न चाहन्छु भने आजको सन्देश कथा होइन है, यो अगमवाणी हो तपाईँको लागि। हालेलुया। साउल गधा खोज्न निस्केको हो, तर उनले आफ्नो पहिचान भेटेर आएको छ। उसको पहिचान के रहेछ? राजा। भन्नुहोस् त, राजा। आज तपाईँ यो ठाउँमा सायद साधारण विश्वासी बनेर आउनुभएको थियो होला, तर जब यो सेवकाईसँग तपाईँ जोडिँदै गर्नुहुन्छ नि, तपाईँबाट शक्ति बहन थाल्छ। हालेलुया। उनी साउल चाहिँ समस्या लिएर निस्केका थिए, के लिएर फर्किए? अभिषेक लिएर फर्किए। हालेलुया। जहाँ मानिसको सोच सकिन्छ नि, अब जाउँ फर्क्यौँ भनेको नि त साउलले, त्यहाँ चाहिँ परमेश्वरको योजना सुरु भयो, होइन एकजना अगमवक्तालाई भेटौँ। हालेलुया। आज तपाईँले सोध्नु भएको होला, मेरो जीवन सानो छ, मेरो दुःख यस्तो छ, मेरो रोग यस्तो छ, मेरो प्रभाव सानो, मलाई कसैले चिन्दैन, म त परिवारको एक्लो विश्वासी, म त बोल्न पनि आउँदैन। तर म तपाईँलाई उत्साह दिन्छु, परमेश्वरले सानो सुरुवातबाट ठुलो कुरालाई ल्याउनुहुन्छ। हालेलुया। ठुलो अभिषेकलाई। म तपाईँलाई अझै थप कुराहरू भन्न चाहन्छु। कथा, तपाईँको जीवनको कथा सकिएको छैन प्रियहरू। दुष्टले जेसुकै भनोस् तपाईँको जीवन, तपाईँको श्रीमानको बारेमा जेसुकै बोलोस्, तपाईँको श्रीमतीको बारेमा, तपाईँको छोराछोरीको बारेमा, तपाईँको आमा बुवाको बारेमा, तपाईँको भविष्यको बारेमा जेसुकै भनोस्, तपाईँको कथा सकिएको छैन। एउटा अध्याय बाँकी छ। साउलको जीवनमा कथा सकिएको, जाउँ फर्कियो, अब भयो, जाउँ, अब केही पनि भेटिएन। तर त्यहाँ एउटा कथा बाँकी थियो। त्यो कथा के थियो? राजा अभिषेकको। हालेलुया। धेरैपल्ट हाम्रो जीवनको एउटा कठिन अध्यायलाई हामी पुरै किताब सम्झिन्छौँ, त्यही भएर समस्या हुन्छ। जवानहरू सुन्नुहोस्, तपाईँको जीवनमा कति कुराहरू हुन्छ होइन, तपाईँले भोग्दै गरेको कुराहरू, तपाईँले त्यो कुराहरू आफ्नो आमा बुवालाई पनि सुनाउन सक्नुहुन्न, न पास्टरलाई भन्न सक्नुहुन्छ, न अगुवालाई भन्न सक्नुहुन्छ, न आमा बुवालाई भन्न सक्नुहुन्छ, न साथीभाइले कुरा बुझ्छ। कति कुराहरू गुम्सिएर बसेको हुन्छ। यस्तो लाग्छ जीवनको यो अध्याय अब सबै किताब मेरो जिन्दगी नै यही हो भन्ने सम्झिनुहुन्छ। जिन्दगी होइन। जहिले पनि हरेक जीवनमा, हरेक मानिसको जीवनमा एउटा अध्याय बाँकी हुन्छ। त्यो अध्याय चाहिँ हामीले इन्डिङ गर्ने होइन, इन्डिङ गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो अध्याय तपाईँको जीवनमा उहाँले समाप्त भन्न बाँकी छ। जबसम्म उहाँले लेखेर समाप्त गर्नुहुन्न, त्यहाँ केही न केही त हुँदैछ। हालेलुया। चारैतिरबाट ढोका बन्द भएको जस्तो लाग्छ। मेरो कथा, मेरो स्टोरी, मेरो जीवन, मेरो भविष्य, मेरो जब, मेरो जागिर, मेरो यस्तै रहेछ, साथीहरूको त कहाँ कहाँ के भइसक्यो, मेरो छिमेकीको यो भयो, त्यो भयो, ऊ भयो, त्यो भयो, गवाई सुन्नुहुन्छ, निराश सोच्नुहुन्छ, अब डक्टरले यो भनेको सकियो। तर सत्य के हो भने तपाईँको जीवनको लास्ट च्याप्टर लेख्ने परमेश्वर नि जिउँदो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। तपाईँको लास्ट च्याप्टर लेख्ने रेडी ओ रिखाटाबा, त्यो इन्डिङ तपाईँले मलाई गर्ने होइन, कसले गर्नुहुन्छ रे? त्यो भएर क्यान्सरले मार्छ भनेर डक्टरले भन्ला, तर मार्ने कि नमार्ने भनेर त्यहाँ लेख्न त कसले लेख्नुहुन्छ? हालेलुया। तपाईँको भविष्य अन्धकार छ भनेर संसारले भन्ला, तर तपाईँको भविष्य लेख्ने को हुनुहुन्छ? अन्तिम अध्याय लेखिसकिएको छ, तपाईँले पढ्न मात्रै बाँकी हो। हालेलुया। तपाईँले पढ्न मात्रै बाँकी हो। यहाँ के थियो? अब हामी फर्क्यौँ भन्दै गर्दाखेरि अघिल्लो रात नै परमप्रभुले शमूएल अगमवक्तालाई के भन्थ्यो? म एकजना मान्छेलाई पठाउँछु, उसलाई तिमीले राजा अभिषेक गर्नु, राजा अभिषेक गर्नु। तपाईँले सोध्दैछ होला, तपाईँको मेडिसिन सकियो, अब उपाय सकियो, सकेको छैन। परमेश्वरले तपाईँको समय, तपाईँको रोगलाई भेटिसक्नु भएको छ। हालेलुया। अब त्यो च्याप्टर पढ्न बाँकी छ। सुन्नुहोस् प्रियहरू, तपाईँको गन्तव्य डेस्टिनी तपाईँको सिचुएसन होइन कि जे कुरा तपाईँले अहिले भोगिराख्नु, कतिजनाको ऋण होला, कतिजनाको रोग होला, कतिजनाको समस्या होला, कति दुःख होला, तपाईँको परिवार भताभङ्ग हुन लागेको होला, छोराछोरीहरू गलत बाटोमा जाँदै होला, तपाईँको जीवनमा थुप्रै कुराहरू भत्किएको तपाईँलाई लाग्दै होला। तर सुन्नुहोस्, त्यो तपाईँको यात्रा मात्रै हो, गन्तव्य होइन। सुन्नुहोस्, तपाईँ पुग्ने ठाउँ त्यो मात्रै होइन, त्यो तपाईँ अहिले यात्रा गर्दै हुनुहुन्छ, तपाईँ हिँड्दै हुनुहुन्छ, त्यो अन्त्य होइन कि गन्तव्य अझै बाँकी छ। कथामा एउटा यस्तो मोड आउँछ, तपाईँले हेर्नुभएको मुभीहरू कति हेर्नुहुन्छ होइन, तपाईँको जीवनमा नि कहिलेकाहीँ कतिजना हुनुहुन्छ आफूलाई एक्लो, निराश, थाकेको होइन, एक्लै म हिँड्दैछु, एक्लै छु, मलाई कसैले बुझ्दैन, न मेरो श्रीमानले मलाई बुझ्छ, न मेरो बुवा आमाले मलाई बुझ्छ, न साथीभाइले बुझ्छ, न मेरो श्रीमतीले बुझ्छ, न मेरो साथीहरूले बुझ्छ। त्यो अवस्थामा तपाईँ पूर्ण रूपमा हारेको वा बाटो बिराएको जस्तो तपाईँले देख्नुभएको होला। कतिजना हुनुहुन्छ यहाँ है, तपाईँ हुनुहुन्छ। मलाई परमेश्वरले वचन दिनुको कारण तपाईँको लागि हो। अब सुन्नुहोस्, याद राख्नुहोस्, जब सबै कुरा गाह्रो भएको, अब फर्क्यो, अब भयो, अब सकिँदैन, अब हुन्न, अब हुँदैन भन्नेसम्म पुग्छ नि मान्छे, अनि परमेश्वरले त्यहाँबाट मात्रै सुरु गर्नुहुन्छ। अनि बल्ल परमेश्वरले अब लेख्न सुरु गर्नुहुन्छ। हालेलुया। विशालको स्टोरी यहाँसम्म थियो, अब विशाल सुसाइड गर्न हिँडेको मान्छे, अब यसले सकेन, अब म स्टोरी लेख्न सुरु गर्छु विशालको। हालेलुया। तपाईँको जीवनमा याद राख्नु, त्यही बिन्दुबाट कथाको असली क्लाइमेक्स सुरु हुन्छ। क्लाइमेक्स सुरु हुँदैछ। छोराछोरीहरू, ट्रस्ट, प्रभुको वचनलाई विश्वास गर्नु। छोराछोरीहरू, निराश नहुनुहोस्, तपाईँको कथाको क्लाइमेक्स अझै बाँकी छ। एउटा यस्तो सिन बाँकी छ जुन सिन चाहिँ साधारण सिन होइन। आज तपाईँ जुन रोग, जुन दुःख, जुन सङ्घर्ष, जुन आँसुबाट तपाईँ गुज्रिनु भएको छ, त्यो तपाईँको इन्डिङ होइन, समाप्त, कथा सकिएन, तपाईँको स्टोरी सकेको होइन। एउटा च्याप्टर बाँकी छ, एउटा अध्याय बाँकी छ। यो त तपाईँको उडानको लागि तयारी हो। ओ, एउटा ढोका बन्द हुन्छ, हामी त्यही बन्द ढोका हेरेर यति साह्रो निराश हुन्छौँ। तर थाहा छ, जब संसारको ढोका बन्द हुन्छ, स्वर्गको ढोका उगारिन्छ। हालेलुया। संसारको ढोकाले तपाईँलाई धोका दिन्छ, तर स्वर्गको ढोकाले तपाईँलाई कहिले पनि धोका दिँदैन। प्रियहरू, जिन्दगीको पाना कहिले काहीँ च्यातिएको जस्तो लाग्छ तपाईँलाई। मेरो जीवनको, ओहो मेरो त ऋणै ऋण छ, हेत्तेर भएन, मेरो त छोराछोरीहरू, ओहो मेरो श्रीमान यस्तो, मेरो श्रीमती यस्तो, ओहो मेरो बिजनेस व्यापार यस्तो, ओहो मेरो त सबै भताभुङ्ग, नबुझिने जस्तो लाग्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, जुन परमेश्वरले तपाईँको लागि जीवनको कथा लेख्नलाई कलम लिएर बस्नुभएको छ नि, उहाँले के लेख्दै हुनुहुन्छ भन्दाखेरि गवाही लेख्दै हुनुहुन्छ तपाईँको लागि। हालेलुया। टेस्टमनीमा अब तपाईँको कथालाई बदल्दै हुनुहुन्छ, तपाईँको स्टोरीलाई बदल, तपाईँको ऋणको बन्धनलाई बदल्दै हुनुहुन्छ, रोगको बन्धनलाई, समस्याको बन्धनलाई, दुःखको बन्धनलाई, अभावको बन्धनलाई बदल्दै हुनुहुन्छ। कलम घुमिसकेको छ प्रियहरू, तपाईँले पढ्न मात्रै बाँकी हो, अलरेडी फिक्स स्ट्याम्प लगाइसकेको छ। हालेलुया। अघिल्लो दिन नै साउलको बारेमा सामुएललाई परमेश्वरले भनेको छन्, राजा अभिषेक गर त्यो व्यक्तिलाई। तपाईँको काम मात्रै पाना पल्टाउने हो प्रियहरू। कथालाई यसरी विजयमा टुङ्गाउने जिम्मा कसको हातमा दिनुहोस्? परमेश्वरको हातमा दिनुहोस्। मात्रै के गर्नुहोस्, जिन्दगीको पानालाई पल्टाउनुहोस्। डाक्टरले के भन्छ, पल्टाउनुहोस्। क्यान्सर, ट्युमर, एन्जाइटी, डिप्रेसन, रोग, अभाव, ऋण, समस्या जति आउँछ पाना पल्टाउनुहोस्, नथाक्नुहोस्, पाना पल्टाउनु नछोड्नुहोस्। जब पाना पल्टाउनुहुन्छ, एउटा यस्तो पानाले तपाईँलाई पर्खेर बसेको छ। त्यो पाना चाहिँ चङ्गाइको पाना, छुटकाराको पाना, आशिषको पाना, अभिषेकको पानाले तपाईँलाई विजयको पाना, सफलताको पाना। अयुबको जीवनमा सबै पानाहरू सकियो। एउटै आँगनबाट एउटै घर 10 जना जवान छोराहरूको लास उठेको। उसले सोच्यो मेरो जीवनको च्याप्टर सकियो। नो, एउटा अध्याय बाँकी थियो। हालेलुया।
साउल हराएको गधा खोज्दै हैरान निराश भएर भौतारिएको मान्छे उनलाई लागेको थियो। उनी एउटा समस्याको समाधान खोज्दै हिँडेको छ, तर स्वर्गको योजना अर्को थियो। के थियो स्वर्गको योजना? अरूको समस्या समाधान गर्ने, त्यो देश इजरायलको समस्या समाधान गर्ने। साउल आफ्नो जीवनको समस्या बोकेर हिँड्दै थियो, तर परमेश्वरको देशको समस्यालाई समाधान गर्ने राजा खडा गर्दै हुनुहुन्थ्यो। हालेलुया। आज कतिजना तपाईँ निको हुन आउनुभएको होला, चङ्गाइ र छुटकारा आशिष पाउन आउनुभएको होला। परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। अरूलाई आशिषित बनाउनुको लागि परमेश्वरले तपाईँलाई अभिषेक बनाउनुहुन्छ। अरूलाई चङ्गाइ दिन, अरूलाई छुटकारा दिनलाई परमेश्वरले तपाईँलाई खडा गर्नुहुन्छ। हालेलुया। तपाईँको हराएको कुरा तपाईँको अभिषेकको कारण बन्छ। यदि तपाईँको जीवनमा दुःख र कष्ट नभएको कोही पनि यहाँ हुन्थेन क्या प्रियहरू। यो जवान भाइ बहिनीहरू यहाँ हुन्थ्यो नि सबै। अहिले के अरे ऊ संसारतिर कहाँ कहाँ के अरे सिनेमा हलतिर, कता खेल्ने फुटबल मैदानतिर, गाँजा खाने ग्रुपतिर, होइन चुरोट खाने जक्सनतिर हुन्थ्यो होला। किन थाहा छ? उहाँहरूको जीवनमा एउटा खोज थियो। तपाईँहरूको जीवनमा नि खोज छ। आज कतिजना कहाँ कहाँ के के काम छोडेर आउनु भएको छ, किन थाहा छ? तपाईँको जीवनमा खोज थियो। तपाईँको हराएको कुरा तपाईँको अभिषेकको कारण बन्दैछ। हालेलुया। कहिलेकाहीँ परमेश्वरले तपाईँको जीवनबाट केही कुराहरू जाना जान हराउन दिनुहुन्छ। यदि त्यो गधा नहराएको भए सामुएलसम्म साउल पुग्नै थिएन। गधा हराएको कारणले गर्दा अगमवक्तासँग भेट भयो। आज तपाईँको जीवनमा रोग होला, समस्या होला, के होला, आज त्यो भएको कारणले आज यो वचन सुन्दै हुनुहुन्छ। अनलाइनबाट होस्, यहाँ होस्, यहाँ बसेर तपाईँ यो सङ्गति, यो सेवकसँग जोडिनु भएको छ। किन भन्दा केही कुरा त तपाईँको जीवनमा मिसिङ थियो, तर त्यो मिसिङ भएको कुरा, हराएको कुराबाट तपाईँको अभिषेक परमेश्वरले ल्याउँदै हुनुहुन्छ। हालेलुया। अभिषेक एउटा गधा समस्या खोज्दै थियो होइन साउल, तर परमेश्वरले मुकुट तयार गरेर राखिदिनु भएको थियो, सिंहासन तयार गरेर राखिदिनु भएको थियो। के तपाईँ समाधान खोज्दै हुनुहुन्छ? होइन, तपाईँको लागि आशिष छ। हालेलुया। तपाईँको सङ्घर्ष, तपाईँको प्रतीक्षा खेर गएको छैन प्रियहरू। तपाईँको अन्धकार चिहान होइन। तपाईँलाई परमेश्वरले एउटा बिउको रूपमा तयार गर्दै हुनुहुन्छ। हालेलुया। जब त्यो बिउ रोपिन्छ धेरै फल फलाउँछ, धेरै फल। हार नमान्नुहोस्। एउटा कठिन अध्यायलाई, च्याप्टरलाई पढेर जीवन यति नै हो मेरो नभन्नुहोस्। एउटा च्याप्टर अझै बाँकी छ। विश्वासको कदम चाल्नुहोस्, पाना पल्टाउनुहोस्। आज के दुःख आयो, हिम्मत नहार्नुहोस्, अर्को पाना पल्टाउनुहोस्, अर्को पाना पल्टाउनुहोस्, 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 पल्टाउनुहोस्। तपाईँले भेट्नुहुन्छ चङ्गाइलाई, तपाईँले भेट्नुहुन्छ छुटकारालाई, तपाईँले भेट्नुहुन्छ आशिषलाई, सफलतालाई, उन्नतिलाई, विजयलाई। तर पाना पल्टाउन नछोड्नुहोस्। तपाईँको अध्याय क्लोज भएको छैन। तपाईँको अध्यायलाई, त्यो कथालाई परमेश्वरले इन्डिङ गर्न जाँदै हुनुहुन्छ। केमा? आशिषमा, अभिषेकमा। मैले आफ्नो जीवनको पानालाई क्लोज गर्न लागेको, तर परमेश्वरले त्यो पानालाई फेरि सुरु गर्नुभयो र यहाँ उभ्याउनु भयो। जबसम्म जीवनमा आशिषलाई भेट्नुहुन्न नि, पाना पल्टाउनुहोस्, नथाक्नुहोस्। जबसम्म चङ्गाइलाई भेट्नुहुन्न, सङ्गतिलाई नछोड्नुहोस्, पाना पल्टाउनु, प्रार्थना गर्नुहोस्। जबसम्म तपाईँको ऋण चुक्ता हुँदैन, पाना पल्टाउनुहोस्। जबसम्म तपाईँले परमेश्वरलाई भेट्नुहुन्न तबसम्म पाना पल्टाउनुहोस्। हालेलुया। किनभने कलम परमेश्वरको हातमा छ। परमप्रभु परमेश्वरले तपाईँको कथालाई कहिल्यै पनि हारमा टुङ्ग्याउनुहुन्न है। विश्वासीजन, यो कुरालाई लेखेर राख्नु, हृदयमा छाप हानेर राख्नुहोस्। परमेश्वरले तपाईँको कथालाई बदल्नलाई यो ठाउँमा आउनुभएको। तपाईँलाई जीवन दिन, चङ्गाइ दिन, छुटकारा दिन, आशिष दिन, प्रेम दिन, माया दिन यो ठाउँ संसारमा आउनुभएको। उहाँसँग कलम छ। उहाँले चाहिँ तपाईँको कथालाई जहिले पनि आशिषमा आमेन भनेर टुङ्गाउनुहुन्छ। हालेलुया। यूहन्ना 16:33 प्रभुले भन्नुभएको छ, मैले तिमीहरूलाई यस हेतुले यो कुरा भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट त हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। तपाईँको च्याप्टर कहाँ गएर इन्ड हुन्छ? विजयमा। तपाईँको लडाइँ कहाँ गएर इन्डिङ हुन्छ? विजयमा। तपाईँको रोग कहाँ गएर निको हुन्छ? चङ्गाइमा। परमेश्वरले एउटा सानो सुरुवातबाट तपाईँको लागि ठुलो आशिषलाई जन्माउन गइरहनु भएको छ। कहिलेकाहीँ तपाईँ र मलाई परमेश्वरले रोक्नुहुन्न, तर परमेश्वरले तपाईँ र मेरो बाटोलाई मोड्नुहुन्छ। हालेलुया। गधा खोज्न गएको मान्छे कहाँ गयो? अगमवक्ता कहाँ? हो, यदि गधा नहराएको भए साउल चाहिँ सुतेरै उनको जीवन बित्थ्यो होला। तर आज तपाईँहरू यस ठाउँमा हुनुहुन्छ, घरमा भएको भए सुत्नुहुन्थ्यो होला, तर आज एउटा अभिषेकको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ। हालेलुया। तपाईँको बन्द ढोकाहरू, तपाईँको असफलताहरू, ढिलाइहरू, आँसुहरू अब अभिषेकको बाटोले खोल्न गइरहेको छ। मानिसको आँखाले सधैँ समस्याको आकारलाई मात्रै देख्छ प्रियहरू, तर परमेश्वरको आँखाले समस्याभित्र समाधानलाई देख्छ। हालेलुया। गधा कहाँ गधा हराएको, 3 दिनदेखि हराएको गधा पनि भेटियो। परमेश्वरको आँखाले त हिजै त्यो अगमवक्तालाई बताइसक्नु भएको थियो, होइन र? हालेलुया। अब सुन्नुहोस्, एउटा व्यक्तिको नाम छ मोसा। कतिजनालाई थाहा छ मोसा? हात उठाउनु त। मोसा, मोसा भन्नुहोस् त, थाहा छ बाबुहरूलाई मोसा? त्यो तपाईँहरू चाहिँ ठ्याक्कै भिडियोमा देखिँदो रहेछ कि तपाईँहरू यहाँ बसेको सबैको अनुहार, त्यो भएर सोध्दैछु कि फेरि सबैले के अरे युट्युब हेर्नेहरूले जनहरूतिर फर्केर कहिले पनि सोध्नु भएन भन्छ, अनि उहाँले तपाईँहरूकै हेरिराखेको हुन्छ, मलाई भन्दा पनि तपाईँहरू के गर्छ कसो गर्छ कहिले पनि सोध्दैन त उनीहरूलाई भनेर मैले सोधेको छु। कतिजनाले भन्नुभयो होला है। हालेलुया। मोसाको हातमा के थियो? सुन, लौरो भन्नुहोस् त, लट्ठी भन्नुहोस् त। Good, good answer. लौरो भन्नुहोस् त। मोसाले नि जहिले त्यो भेडा अब त्यो गोठालो हुँदै थियो त्यतिको लट्ठी थियो होला, त्यो लौरो बोकेर हिँड्थ्यो। अब हेर्नुहोस्, तर एक दिन यस्तो समय आयो, के समय आयो भन्दाखेरि इजरायलीहरूलाई त्यो दासत्व, मिश्र देशको दासत्वबाट फारोको बन्धनबाट निकालेर लाँदै थियो। फारोको सेनाहरू के गर्यो, अब पछि लाग्दैछ मार्नलाई, गुट्टो रथहरू बोकेर आउँदैछ। अगाडि ठ्याक्क जाँदाखेरि के छ अगाडि चाहिँ? लाल समुद्र। अब सुन्नुहोस्, तपाईँलाई म एउटा घटना बताउन चाहन्छु। एकातिर के छ? सेना भन्नुहोस् त। एकातिर के छ? कहिलेकाहीँ त्यस्तो हुन्छ हाम्रो जीवनमा, रोग आउँछ, ब्याध आउँछ, पैसा हुँदैन उपचार गर्नलाई, डक्टरको यो चेकअप गर भन्छ, यो अपरेसन भन्छ, पैसा हुँदैन, विदेश जानलाई भिसा लागिसक्यो, पैसा जम्मा गर्नुपर्ने, के हो के हो कहाँ हो, विभिन्न समस्या हुन्छ होइन? अब सुन्नुहोस्, सबैभन्दा हाम्रो कमजोरी कहाँ छ भन्दाखेरि परिस्थितिमा होइन, रोग समस्या होइन, अभाव, ऋण, पैसा, रुपियाँ पैसा नहुनु समस्या होइन। समस्या कहाँनिर छ भन्दाखेरि त्यो रोगलाई, त्यो समस्यालाई हेर्ने नजरमा समस्या छ कि। सुन्नुहोस्, दृष्टिकोण। मोसाले आफ्नो हातको लौरोलाई के को रूपमा हेर्दै थियो जहिले भन्नुहोस् त? एउटा साधारण लट्ठी भन्नुहोस्, लौरो भन्नुहोस् त। त्यो लौरोले के काम गर्थ्यो? भेडालाई गर्ने काम गर्थ्यो। सुन्नुहोस्, साधारण लौरोको रूपमा जीवनमा 40 वर्ष ऊ त्यत्रो कति वर्ष ऊ गोठालो काम गर्यो, जहिले पनि त्यो लौरो हातमा हुन्थ्यो, तर ऊ चाहिँ त्यो लौरोलाई साधारण सुकेको काठ सम्झिन्थ्यो। अब सुन्नुहोस्, एक दिन के समय आयो भन्दाखेरि गाह्रो परिस्थिति आयो। त्यो गाह्रो परिस्थिति आउँदै गर्दाखेरि के भयो भन्दाखेरि मिश्रको सेना अगाडि लाल समुद्र, अब कहाँ जाउँ, के गर्ने, बाटो छैन, कसो गर्ने, परमेश्वर के गर्ने भनेर आत्तिँदै गर्दाखेरि परमेश्वरले के भन्छ? त किन मलाई पुकार्छस्? तेरो हातमा भएको लौरो समुद्रमाथि पसार भन्छ, समुद्रतिर पसार भन्छ। मोसा त छक्कै पऱ्यो, हातमा लौरो छ, वर्षौँदेखिको लट्ठी हो। परमेश्वरले के भन्दै हुनुहुन्छ? त्यो लट्ठीलाई उसलाई थाहा थिएन त्यो लट्ठीमा के छ भन्ने कुरा। म तपाईँलाई उत्साह दिन चाहन्छु, कहिलेकाहीँ परमेश्वरले नि हाम्रो जीवनमा नि त्यो अभिषेकलाई राख्नुहुन्छ।
त्यो अभिषेकबाट कति शक्तिशाली काम हुँदैछ तपाईँको जीवनमा भन्ने कुरा तपाईँले अड्कल पनि गर्न सक्नुहुन्न। हालेलुया। मोसाले त्यो कल्पना भने त्यो लट्ठी, एउटा लट्ठी, सुकेको लट्ठी, दाउरा हो यो। परमेश्वरले के भन्दैछ? समुद्रतिर पसार, समुद्रतिर पसार। मोसाको आँखाले के गर्यो? के देख्यो? हो, समुद्र देख्यो, सेना देख्यो, भयङ्कर डरलाग्दो परिस्थिति देख्यो, तर उसको हातमा भएको लौरोलाई देखेन। केलाई देखेन? लौरोलाई देखेन। प्रियहरू, तपाईँलाई भन्छ डाक्टरले यो क्यान्सर हो, ट्युमर हो, के हो के हो, त्यो कुरालाई देख्नुहुन्छ, ऋणलाई देख्नुहुन्छ, तर परमेश्वरले तपाईँको हातमा के दिनुभएको छ त्यो कुरालाई देख्नुहुन्न। समस्या त्यहाँनिर छ। अब के गर्छ मोसाले? प्रभु त किन मलाई पुकार्छस्? तेरो हातमा जुन लौरो छ पसार समुद्रतिर। तपाईँको हातमा के छ आज? परमेश्वरको वचन भन्नुहोस् त। हालेलुया। परमेश्वरको वचन तपाईँलाई सोध्नुहुन्छ। धेरै पटक प्रार्थनाले मात्रै हुँदैन, परमेश्वरको वचनद्वारा हुन्छ। परमेश्वरले आफै आएर समुद्र दुई भाग पार्न सक्नुहुन्थ्यो, सक्नुहुन्थेन? तर मोसालाई के भन्नुभयो? तेरो हातमा भएको लौरोलाई पसार। जसै मोसाले लौरो पसार्यो, बाइबलले भन्छ समुद्र दुई भाग बन्यो, बिचमा बाटो बन्यो। हालेलुया। परमेश्वरको वचनलाई पसार्न सिक्नुहोस् प्रियहरू। क्यान्सर, ट्युमर, समस्या, ऋण, बन्धन, वचनलाई घोषणा गर्न सुरु गर्नुहोस्। मेरो जीवनमा सेवकाईमा यही हो, मेरो श्रीमती यही हुनुहुन्छ। हामीले के गर्थ्यौँ? वचनलाई लेख्थ्यौँ, लिस्ट बनाउँथ्यौँ, यति लामो लामो, दिन रात त्यो वचनलाई हामीले घोषणा गर्थ्यौँ। आज थाहा छ के भयो? जे जे कुरा हामीले घोषणा गर्थ्यौँ, परमेश्वरले आज त्यही त्यही कुरा दिनुभएको छ। हालेलुया। लाल समुद्र तपाईँको क्यान्सर, ट्युमर, अभाव, समस्या, ऋण केही पनि होइन, केही हुँदै होइन। वचनलाई पसार्न सुरु गर्नुहोस् त के हुन्छ? हालेलुया। तपाईँको आँखाले देख्न सुरु गर्नुहुन्छ। धेरै पटक हाम्रो समस्या आउनुभन्दा अगाडि नै परमेश्वरले समाधान राखिदिएको हुन्छ। मोसालाई थाहै थिएन त्यो लट्ठीभित्र परमेश्वरको शक्तिशाली अभिषेक आइसकेको छ। हालेलुया। याद गर्नुहोस्। तपाईँलाई लाग्ला म त पढी लेखेको छैन, मसँग त उपचार गर्ने रुपियाँ पैसा छैन, मलाई त डाक्टरले यसो भनेको छ, पर्सि आउनु भनेको छ, के भनेको छ, के गर्नुपर्छ। सुन्नुहोस्, पछाडि बिरामी हुनुभएको व्यक्तिहरू सुन्नुहोस्। तपाईँ आज निको भएर जाने हो भने यो वचनलाई पक्रिन सुरु गर्नुहोस्। हालेलुया। याद राख्नुहोस्, मोसाको लौरो पनि तबसम्म साधारण थियो जबसम्म त्यो लौरो परमेश्वरको योजनासँग जोडिएको थिएन। लाल समुद्र आउनुभन्दा अगाडिसम्म त्यो लौरो लौरो थियो, एउटा सुकेको लट्ठी। जब लाल समुद्र अगाडि आयो, जब परमेश्वरको योजनासँग त्यो लौरो जोडियो, पसार्दाखेरि त्यो लौरोबाट परमेश्वरको शक्ति भयो। हालेलुया। याद राख्नुहोस्, परमेश्वरको शक्ति। एउटा बाइबलमा एउटा डुनामिस भन्ने शब्द चलाएको छ, पवित्र आत्माको शक्ति र अभिषेक। के भयो? त्यो शक्तिसँग जोडिएपछि नि, परमेश्वरको शक्तिसँग जोडिएपछि त्यो काठ एउटा सुकेको लौरोले समुद्रले दुई भाग पार्यो। मोसाको हातमा भएको लौरोमा भएको शक्ति होइन, त्यो लौरोमा शक्ति दिने परमेश्वर मोसासँग हुनुहुन्थ्यो आज। हालेलुया। जब त्यो सुकेको काठ महान परमेश्वरको योजनासँग जोडियो, त्यो काठले चाहिँ इतिहास बदलिदियो। आज तपाईँसँग भएको जीवन वचनमा नि तपाईँ जब फोकस हुन सुरु गर्नुहुन्छ नि, जब तपाईँ परमेश्वरको योजनासँग कनेक्ट हुन सुरु गर्नुहुन्छ नि, तपाईँको रोग मात्रै निको हुँदैन कि तपाईँले अरूलाई हात राखेर प्रार्थना गर्दा अरूको रोग पनि निको हुन्छ। हालेलुया। साउल जब अगमवक्ता शमूएलसँग जोडियो नि, राजा अभिषेक भयो। धेरै प्रोफेटिक कुराहरू यहीँनिर छ। जुम सङ्गतिमा जोडियो, 2 दिन 2 हप्ता प्रार्थना गर्यो, म त निको भएँ पास्टर बा, हो धन्यवाद, अब म भोलिपल्ट त्यो जुम सङ्गति आउन छोड्छ। अनि कतिजना हुन्छ शनिबार सङ्गतिमा आउनु है भने, अब शनिबार त आफ्नो चर्च पनि जानुपर्छ कति ठाउँमा होइन, बेला बेलामा आउनु। कतिजना ए म त ठिक भयो, म त गइहालेँ, अब भयो, मलाई त नचिने, बाटोमा भेट्यो भने नचिने जस्तै। म तपाईँलाई के हुन्छ भने जति तपाईँ अभिषेकसँग जोडिरहनुहुन्छ नि, त्यति तपाईँको जीवनमा त्यो शक्तिशाली काम हुन्छ।
हामी कोसँग जोडिँदै, कससँग जोडिँदैछौँ भन्ने कुरा हो कि। यदि हामी परमेश्वरको योजनासँग, परमेश्वरको डुनामिस पावरसँग, पवित्र आत्मासँग हामी जोडिँदैछौँ भने तपाईँ र मेरो जीवनमा अद्भुत काम हुन्छ प्रिय। हालेलुया। बिजुलीको तारमा जतिसुकै शक्ति र क्षमता भए पनि जबसम्म त्यो पावर सकेटसँग जोडिँदैन नि, पावर करेन्ट आउँदैन। आत्मिक संसारमा यही नियम लागू हुन्छ। त्यही भएर परमप्रभु परमेश्वरले आफ्नो अभिषिक्त जन र दासहरू यो संसारमा राखिदिनु भएको छ। पास्टर राखिदिनु भएको छ, अगमवक्ता राखिदिनु भएको छ, प्रेरित राखिदिनु भएको छ, शिक्षकहरू राखिदिनु भएको छ, प्रचारकहरू राखिदिनु भएको छ। किन? परमेश्वरले त्यत्तिकै लाल समुद्र दुई भाग पार्नुभयो, त्यो लट्ठी किन चाहियो? आज धेरै पटक किन मान्छेको पछाडि दौडिने? अनि एकजना पास्टरले गाली गरिदिनु भएछ त्यो बहिनीलाई, तपाईँ चुप लाग्नुहोस्, अभिषिक्त जनको बारेमा नबोल्नुहोस्, परमेश्वरले त्यसैको निम्ति स्वर्गबाट चुनेर उहाँलाई खडा गर्नुभएको। हालेलुया। गुच्चा खेल्नलाई हामीलाई यहाँ राख्नुभएको होइन प्रियहरू, तपाईँमा भएको बन्धनलाई छुटकारा दिनको लागि परमेश्वरको अभिषेक दिएर उहाँले राख्नुभएको छ। हालेलुया। सुकेको काठ परमेश्वरको महान योजनासँग जोडियो, उसको पहिचान र इतिहास बदलियो। जब साउल भन्ने एकजना साधारण व्यक्ति अगमवक्तासँग जोडियो, उसको जीवनमा त्यो अभिषेक आयो। मोसाको हातमा भएको लौरो वर्षौँदेखि जीवनविहीन थियो, एउटा सुकेको काठ मात्रै थियो, त्यसको आफ्नै मूल्य थिएन, आफ्नै मान्यता थिएन। तर परमेश्वरको शक्तिसँग जोडिने बित्तिकै शक्तिशाली काम भयो। एउटा गोठालोको लौरो रातारात समुद्र दुई भाग पार्ने शक्ति बनेर प्रकट भयो। थाहा छ प्रियहरू, यो रहस्य। त्यही कारणले गर्दा किन परमेश्वरले हामीलाई बुधबार यो सङ्गति सुरु गर्न दिनुभयो भन्दाखेरि, भिडियो कलबाट प्रार्थना गर्यो, आज गर्यो, दुई दिन गर्यो, 3 दिन गर्यो, फेरि 2 महिनापछि फेरि प्रार्थना चाहियो। किन? के थाहा छ? पावर सकेटसम्म जोडिएन कि एकछिन जोडियो सकियो, जोडिराख्नु पर्यो। हालेलुया। हरेक हप्ता जोडिनुहोस्, तपाईँको जीवनमा कति शक्ति बन्छ तपाईँले महसुस गर्नुहुन्छ प्रियहरू। म लेखेर दिन्छु, ग्यारेन्टी हो, किन परमेश्वरको वचनले भन्छ। होइन भने हामीले किन सङ्गति चाहियो? होइन, घर घरमै बसेर हालेलुया भन्छ। जब हामी एक अर्कासँग सङ्गति गर्छौँ, अभिषेक बन्छ, अभिषेक बन्छ, शक्ति बन्छ, परमेश्वरको काम प्रकट हुन्छ। हालेलुया। म तपाईँलाई गधा खोज्न हिँडेको मान्छे परमेश्वरको योजनासँग जोडियो। ईश्वरीय परमेश्वरको कनेक्सन यस्तै हुन्छ। रातारात परमेश्वरले तपाईँको जीवनमा अभिषेक गर्नको लागि नि स्वर्गदूत ठ्याङ्ग तपाईँको बिचमा झार्नुहुन्न, परमेश्वरले आफ्नो अभिषिक्त जनलाई पठाउनुहुन्छ। मेरो जीवनमा यो अभिषेक आउनलाई, यो अभिषेकमा यो सेवकाई सुरु गर्नलाई नि परमेश्वरले स्वर्गदूत पठाउनु भएन, परमेश्वरले आफ्नो दासहरूलाई पठाउनु भयो मसँग बोल्नलाई, मलाई भन्नलाई, मलाई डोराउनलाई, अभिषेक गर्नलाई। अनि त्यहाँबाट परमेश्वर मेरो जीवनमा काम गर्न सुरु गर्नुभयो। हालेलुया। शमूएल अगमवक्तालाई नभेटेको भए साउल साउल नै हुन्थ्यो, तर परमेश्वरको अभिषिक्त जनसँग भेटी स्वर्गको अभिषेक साउलमा सर्यो। एउटा गधा खोज्दै हिँडेको साधारण व्यक्तिको जीवनमा परमेश्वरले त्यो अभिषेक खनाउन सक्नुहुन्छ भने तपाईँको जीवनमा झन् कति शक्तिशाली काम प्रकट गर्नुहुन्छ। हालेलुया। तपाईँले खोजेको समाधान सानो हुनसक्छ, तर परमेश्वरले दिने अभिषेक विशाल हुन्छ प्रिय, ठुलो हुन्छ। साउल केवल हराएको गधाको ठेगाना खोज्नलाई सामुएल कहाँ पुगेको होइन, समस्याको समाधानको लागि पुगेको होइन, परमेश्वरको अर्कै योजना थियो। सायद यहाँ कतिजना हुनुहुन्छ, परमेश्वरले तपाईँलाई मलाई भन्दा शक्तिशाली चलाउन गइरहनु भएको छ। रिसिभ गर्नुहोस्। एलिया भन्दा एलिसालाई परमेश्वरले दोबारा अभिषेक गर्नुभयो। तपाईँलाई थाहा छ, यो नियम हो स्पिरिचुअल, जसले रिसिभ गर्छ उसको जीवनमा काम हुने। टुवा गरेर हेरेर हो र हुन्छ र भनेर हुँदैन कहिले पनि। यदि साउलले शमूएलको कुरालाई सुनेर टुवा परेको भए केही पनि हुन्थेन, तर जुन दिन त्यो कुरालाई उसले रिसिभ गर्यो नि प्रियहरू, के भनेको छ? तेल शिरबाट खनाइयो। ऋण तिर्ने माध्यम स्वर्गदूत आएर लो लाउ पैसा भनेर खनाउनुहुन्न। परमेश्वरले तपाईँलाई केही न केही लट्ठी दिनुहुन्छ। हालेलुया। केही न केही लट्ठी, केही न केही वचन, केही न केही अगमवाणी, केही न केही अभिषेक तपाईँको जीवनमा दिनुहुन्छ। त्यहाँबाट परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। समस्या र निराशा परमेश्वरको अभिषेकलाई भेट्ने माध्यम हो। मेरो जीवनमा नि प्रियहरू, मेरो सेवकाईमा यहाँसम्म आउनुको लागि मेरो श्रीमती यहाँ छ।
जीवनमा त्यस्तो चुनौती नआएको भए यो अभिषेकलाई हामीले भेट्ने थिएनौँ प्रियहरू। तपाईँलाई कतिजनालाई लाग्छ होला, मेरो समस्या त यस्तैको लागि म त जहिले पास्टर बा यस्तै होला। होइन, अभिषेकलाई भेट्न गइरहनु भएको छ। हालेलुया। यदि सुकेको काठ त्यो मोसाको हातमा पर्थेन भने परमेश्वरको अभिषेक त अभिषेक, परमेश्वरको शक्तिशाली काम त्यो काठबाट हुन्थेन। यदि गधा हराएको थिएन भने साउल निराश भएर हिँड्थ्यो होला, भौतारिँदै खोज्दै हिँड्थ्यो होला। तपाईँको जीवनको शून्यता, अभाव र निराशालाई परमेश्वरले अभिषेकमा बदल्दै हुनुहुन्छ। हालेलुया। तपाईँको आर्थिक क्षेत्र, तपाईँको सेवकाई, तपाईँको स्वास्थ्यको क्षेत्र मोसाको लौरो जस्तै सुकेको होला, तर जुन दिनदेखि परमेश्वरको शक्तिसँग ठोकिन्छ नि, अनि त्यहाँबाट त्यो लौरो काम गर्ने लौरो, हालेलुया, शक्ति बन्यो। तपाईँ आज साउल जस्तै बाटो बिराएर कहाँ गएर प्रार्थना गर्ने होला, कहाँ गएर मैले सँगै पाउने होला, छुटकारा पाउने होला, म अशान्तिमा छु, निराशमा छु भन्ने कुरा तपाईँले हेर्दै हुनुहुन्छ भने जागृतिका आगोको सेवकाई तपाईँको जीवनमा परमेश्वरले खनाउँदै हुनुहुन्छ। कतिजना तपाईँ परमेश्वरको जीवनमा, तपाईँ परमेश्वरको अभिषेक तपाईँको जीवनमा खनिँदैछ। हालेलुया। समस्या तपाईँमा होइन, केवल कनेक्सनमा समस्या। हिजो जुन म कनेक्सनमा थिएँ नि, त्यो कनेक्सन मेरो लागि समस्या बन्यो। मैले त्यो स्टोरी मैले सोचेँ मेरो जीवन अब यति नै, म फेरि विदेश जानुपर्ने होला, म फेरि विदेशमा खाडी मुलुकमा कमाउन जानुपर्ने होला। तर परमेश्वरले मलाई त्यो अवस्थाबाट एउटा यस्तो कनेक्सनमा जोड्नुभयो, आज मलाई संसारको निम्ति होइन, स्वर्गको निम्ति। हालेलुया। तपाईँको परिस्थिति बदल्नेवाला छ, तपाईँको ब्याङ्क अकाउन्टहरू बदल्नेवाला छ, तपाईँको मेडिकल रिपोर्टहरू बदल्नेवाला छ, किनभने तपाईँको जीवनमा त्यो कनेक्सन आइसकेको छ, त्यो अभिषेक आइसकेको छ। तपाईँको साधारणभन्दा साधारण सुकेको होला, तपाईँको आर्थिक क्षेत्र सुकेको होला, जस्तो सुके परिस्थिति किन नहोस्। तपाईँको नसा मांसपेशीमा के भन्ला है, डक्टरले के भन्ला, त्यो नसा कामै लाग्दैन, सुकेको छ, ए यो डल्लोलाई त काटेर फाल्नुपर्छ, ए यस्तो हुनुपर्छ, यस्तो यस्तो यस्तो। नसुन्नुहोस्, प्रभुलाई भन्नुहोस्, म आज पवित्र आत्माको कनेक्सनमा जोडिँदैछु। हालेलुया। मेरो इतिहास बदलिँदैछ, किनभने आज म अभिषेक हुन गइरहेको छु भन्नुहोस्। हालेलुया। परमेश्वरले तपाईँलाई खोज्नुभन्दा पहिला नि परमेश्वरले तपाईँलाई खोज्नु भएको कारणले यहाँ हो। तपाईँले पत्याउनुहोस् नपत्याउनुहोस्, ए यो पास्टरले हावा कुरा गर्नु भयो होला भन्नु होला अनलाइनमा हुनेहरूले कति, तर मैले परमेश्वरलाई खोज्नुभन्दा अगाडि नै त्यो बाइबल एउटा, त्यो बाइबल चाहिँ कुनै बारीको पाटोमा फ्याँकिरहेको थियो। त्यो बाइबल आकाशबाट खसेको होइन। कुनै व्यक्तिले यो बाइबल म यहाँ फाल्छु भनेर सोचेर फालेको थियो। म पुग्नुभन्दा अगाडि नै मेरो लागि त्यो बाइबल पर्खेर परमेश्वरले बसिराख्नु भएको थियो त्यहाँ। हालेलुया। म गएँ, जसै मैले त्यो बाइबललाई भेटेँ, जब बाइबललाई पढेँ मेरो जीवन परिवर्तन भयो। हालेलुया। मेरो इन भएको कनेक्सन अब स्वर्गसँग जोडियो। आज म फेरि नयाँ भएर जिएँ। तपाईँलाई थाहा छ, तपाईँले भन्ला ऋण, नो। साउलले समाधान समस्यालाई खोज्दै थियो, परमेश्वरले समस्या समाधान गराउने व्यक्ति राजाको रूपमा अभिषेक। आज कतिजना म तपाईँलाई आउँछ नि, प्रभु यूहन्ना 15:16 के भन्छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुनेर तिमीहरूलाई नियुक्त गरेँ। आज तपाईँ यस ठाउँमा आउनु नै परमेश्वरले तपाईँलाई चुन्नु भएको भन्ने निर्णय, यो एउटा प्रमाण हो। हालेलुया। तपाईँ चङ्गाइ खोज्दै आउनु भएको होइन, सङ्गति खोज्दै आउनु भएको होइन, परमेश्वरले तपाईँलाई खोज्नु भएको कारणले गर्दाखेरि आज यहाँ आउनुहुन्छ। आज हालेलुया। तपाईँ र म अब भिड होइन, भिडलाई डोर्याउनलाई परमेश्वरले चुन्नु भएको छ। हालेलुया। तपाईँको अहिलेसम्मको यात्रा विश्वासी बनेर ताली बजाएर हालेलुया भन्ने थियो, अब सिजन बदलिन्छ। तपाईँ कसैको लागि तपाईँ प्रार्थनाको योद्धा बन्नुहुनेछ। कोही बिरामीमाथि हात राखेर, कोही दाजुभाइहरूलाई तपाईँले, कोही दिदीबहिनी निराश मानिसहरूलाई तपाईँले सम्झाइरहेको हुनेछ। हालेलुया। किनभने अब त्यो ऋतुलाई परमेश्वरले तपाईँको जीवनमा खोल्दै हुनुहुन्छ। एकजना पास्टर बाले मलाई एउटा गवाई आशिष बाँडिदिनु। एकजना उहाँको छोरी, कान्छी छोरी, जहिले सङ्गतिमा एकदमै पवित्र आत्मामा भरिने, के हुन थाल्यो थाहा छ? साथी स्कुलमा साथीहरू बिरामी हुँदाखेरि नि, अनि जब बिरामी मेरो टाउको दुख्यो, दाँत दुख्यो भन्थ्यो नि, अनि ओइ म प्रे गरौँ तिम्रो लागि, प्रे गरौँ, म प्रे गरौँ, जिजसले निको पार्नुहुन्छ, प्रे गरौँ।
गर्दिनँ गर्दै एकछिन प्रे गर्दै, जब त्यो सानो नानीले हात राखेर प्रार्थना गर्न थाल्यो नि, उसको साथीहरू निको हुन थाल्यो। हालेलुया। सबैले बिरामी हुने बित्तिकै त्यो नानीलाई खोज्न थाल्यो। विश्वास गर्नुहुन्छ? परमेश्वरले तपाईँलाई त्यो ऋतुको लागि तयार गरिदिनुहुन्छ। तपाईँलाई खोज्न आउँदैछ, ए मलाई प्रार्थना गरिदेऊ, मलाई प्रार्थना गरिदेऊ। हालेलुया। यो सेवकाई म भयङ्कर भएर यहाँ सुरु भएको होइन। यो सेवकाई परमेश्वर भयङ्कर भएर तपाईँलाई अब त्यो शक्तिशाली अभिषेकको लागि सुरु भएको छ। हालेलुया। धेरै सेवकाईहरू आफू उचालिनको लागि हो, तर हेर्नुहोस् केही समयपछि यो पुलपिटमा म मात्रै होइन, तपाईँहरू कतिजना खडा हुनुहुनेछ। हालेलुया। अगमबाडी बोल्नको लागि, अभिषेकको लागि, प्रार्थना गर्नको लागि दिदीबहिनीहरू दाजुभाइहरू तयार हुनुहोस्। तपाईँलाई परमेश्वरको अभिषेकले पर्खेर बसेको छ। विश्वास गर्नुहुन्छ? शमूएलले साउललाई चिनेको पनि थिएन, तर चिन्नुभन्दा अगाडि नै परमेश्वरले बताइसक्नु भएको थियो। आज तपाईँ यहाँ आउनुभन्दा अगाडि नै परमेश्वरले तपाईँको लागि मलाई बताइसक्नु भएको छ। परमेश्वर तपाईँको भोलिमा पहिल्यै पुगिसक्नु भएको छ। विश्वास गर्नुहोस्, तपाईँको ऋणबाट तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ, किनभने तपाईँको रोगबाट तपाईँले छुटकारा पाउनु, तपाईँको बन्धनबाट। हालेलुया। भोलि के होला, भोलि के होला मेरो जीवनमा भनेर हामी डुब्छौँ, तर तपाईँको भोलिमा परमेश्वर पुगिसक्नु भएको छ। तपाईँको भोलि तपाईँको लागि अज्ञात हो, मेरो लागि अज्ञात हो। यो सेवकाई सुरु हुँदै गर्दाखेरि यो ठाउँ हामीले देखेका थिएन, सानो ठाउँ, दुई तिनजना मात्रै। तर आज परमेश्वरले यो त्यही ठुलो, तपाईँलाई थाहा छैन प्रियहरू, म लेखेर राख्नुहोस्। यो सेवकाई नै तपाईँले आज कतिजना सुन्दै हुनुहुन्छ, भिडियोमा रेकर्ड हुन्छ। अबको एक वर्षपछि हेर्नुहोस् तपाईँहरूलाई परमेश्वरले कसरी खडा गर्नु हुनेछ। हालेलुया। परमेश्वर तपाईँको यात्रा समयको यात्री होइन, तपाईँको समयको सृष्टिकर्ता हुनुहुन्छ। तपाईँको समयलाई बदल्ने परमेश्वर, तपाईँको परिस्थितिलाई बदल्ने परमेश्वर। हामी टाइम लाइनमा हिँड्छौँ, तर परमेश्वरले टाइम लाइनलाई कन्ट्रोल गर्नुहुन्छ। हालेलुया। साउलले भोलि शमूएलको ढोकामा परमेश्वर पुगिसक्नु भएको कुराले देखेको थिएन। समस्या यहीँनिर छ। हिजो राति तपाईँको लागि परमेश्वर बोल्नु भएको थियो, अघिल्लो दिन साउलको लागि शमूएलसँग परमेश्वर बोल्नु भएको थियो, किनभने तपाईँको लागि च्याप्टर अझै बाँकी छ, अझै बाँकी छ। संसारको स्टोरीले तपाईँलाई जेसुकै भने तापनि अब परमेश्वरको स्टोरीलाई सुन्न सुरु गर्न, स्वर्गको कुराहरूलाई। छुटकारा छ, चङ्गाइ छ, अभिषेक छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको रहस्य परमेश्वरको लागि अब परमेश्वरले तपाईँको इतिहास बदल्ने समयलाई ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। हालेलुया। मसँग धेरै कुराहरू छ, मसँग समय धेरै गइसकेको छ, फेरि प्रार्थना पनि गर्नुपर्छ। त्यही कारणले गर्दा म अन्तिममा के भन्नुहुन्छ, भोलि तपाईँ जहाँ पुग्नुहुनेछ त्यति बेला थाहा हुन्छ पास्टर बाले यो भन्नुभएको थियो, हो रहेछ। एकजना भाइ यहाँ आउनुभयो, मैले आज बिहान मात्रै गवाइहालेको छु, कतिजनाले सुन्नुभएको छैन होला। मैले त्यो भाइलाई के भन्दै थिएँ, तपाईँको जीवनमा तपाईँको परिवारमा भएको समस्या बन्धनहरू सबै टुक्रा टुक्रा हुँदैछ। भाइ तपाईँको जीवनमा परमेश्वरको योजना पुरा हुँदैछ, तपाईँको जीवनलाई परमेश्वरले बदल्दै हुनुहुन्छ। त्यो भाइ टुनामुनामा विश्वास गर्ने रे, म चाहिँ अब ठुलै जान्ने हुन्छु, तन्त्र मन्त्र सिक्छु भनेर आएको, यहाँ आएर यही ठाउँमा छुटकारा पाउनुभयो। आज 40 दिनको बाइबल कलेजमा अहिले पास्टर विशाल भाइ आउनुहुन्छ र म उहाँलाई भेटौँ पर्खेर बसेको। हालेलुया। यहाँ हुँदाखेरि उसलाई भनेको कुरा त्यहाँ कुरा उसले उके पास्टर भाइ हो त तपाईँले भन्नुभएको कुरा मेरो जीवनमा पुरा भयो। हालेलुया। तपाईँको भोलि चङ्गाइ छ, छुटकारा छ, अभिषेक छ। जति पनि छोराछोरी यहाँ हुनुहुन्छ, जवान भाइ बहिनीहरू, खुल्ला हृदयले परमेश्वरको आराधना गर्नुहोस्। तपाईँको परिस्थितिलाई परमेश्वरले सिग्नेचर गरिसक्नु भएको छ। सुन्दर भविष्य, हालेलुया, सुन्दर इन्डिङ। तपाईँको सेवकाई एकदमै फल्दै फुल्दै वृद्धि हुँदै जानेछ तपाईँको जीवनमा। प्रियहरू, त्यो च्याप्टरलाई अब परमेश्वरले खोल्दै हुनुहुन्छ। आमेन। सबैजना आफ्नो स्थानबाट उठौँ। हाम्रो जवान भाइ बहिनीहरूले भेटीको लागि प्रार्थना गर्यो भने हामी भेटी पनि उठाउनेछौँ र त्यस लगत्तै हामी प्रार्थनामा जानेछौँ। केही छोरीहरूले हामीलाई हेल्प गरिदिनु, भोलिन्टियर हाम्रो दिदीहरूले बहिनीहरूले गुरुआमाले। अब हामी लगत्तै प्रार्थनामा जानेछौँ। सना बाबा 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 सेकेटेलेका सना बाबा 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 सेकेटेलेका।